Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. फर्मुलाहरू पढिसकेपछि अब केही एक्सर्साइजका क्वेसनहरू गरौँ है, इम्पोर्टेन्ट क्वेसनहरू छन्। त यो भयो हाम्रो केही क्वेसन्सहरू लिएको छु एक्सर्साइजबाट। Question number 1, find from first principle the derivative of 1 नम्बरमा e power root x, 2 नम्बरमा e power sin x, 3 नम्बरमा e power tan x अनि 4 नम्बरमा e power cos x। त यहाँनिर बेसमा e छ, नेचुरल एक्सपोनेन्सियल फङ्सन। त बुझ्नुपर्छ e आयो भने यो फर्मुला एकचोटि स्योर युज हुन्छ। अघि लेखेको योभन्दा अगाडिको हामी क्लासमा पढेका थियौँ, यो फर्मुला एकचोटि स्योर युज हुन्छ। ठिक छ, e power x minus 1 upon x equal to 1। अब x को ठाउँमा y भए पनि यहाँ y हुनु पर्यो, त्यसको भ्यालु पनि 1 नै हुन्छ। ठिक छ, त कसरी गर्ने हेरौँ। सोल्युसन, क्वेसन नम्बर 1 को सोल्युसन हेरौँ। 1 नम्बरको, ठिक। त यो जुन फङ्सन छ त्यसलाई y मान्ने, y भनेको के हो त fx हो। Fx भनेको given function e power root over x। अनि यसको एन्सर त हामीले सुरुमै चेक गर्न सक्छौँ। 11 क्लासमा पढेको यदि कुराहरू याद छ भने यसको एन्सर हामी सुरुमै पत्ता लगाउन सक्छौँ। यसको डेरिभेटिभको रिजल्ट के आउँछ त हेर, यो नेचुरल एक्सपोनेन्सियल फङ्सन हो, यसको डेरिभेटिभ त्यति नै हुन्छ, यसको डेरिभेटिभ त्यति नै हुन्छ। ई पावर के हुन्छ, e power root over x। तर फेरि यो जुन पावरमा छ नि त्यो पावरलाई डेरिभेटिभ गर्दाखेरि के आउँछ, 1 by 2 into root over x। Okay, त यो कसरी आउँछ फेरि एकचोटि सुनिहाल। यो नेचुरल एक्सपोनेन्सियल फङ्सन हो, यसको डेरिभेटिभ आफै, अनि फेरि पावरमा रुट एक्स छ, त्यसको पनि त डेरिभेटिभ गर्नुपर्छ, 1 by 2 root x। त यो एन्सर हामीलाई थाहा छ, तर प्रिन्सिपल मेथडबाट गर्ने हो है। यो त मैले फर्मुला युज गरेर डाइरेक्ट लेखिदिएको एन्सर थाहा पाउनको लागि मात्रै। प्रिन्सिपल मेथडमा हामी y suppose गर्छौँ, y भनेको नै के हुन्छ, fx हुन्छ। अब यो fx को हेल्पले के निकाल्छौँ त है, fx को हेल्पले के निकाल्छौँ, f of x plus h, यानि यो इनिसियल भ्यालु, यो फाइनल भ्यालु। यक्सको ठाउँमा के लेख्ने, x plus h। त यता पनि के लेख्नु पर्यो, यक्सको ठाउँमा यक्स प्लस h, रुटभित्र यक्स छ त यक्स प्लस h पनि रुटभित्रै हुनु पर्यो। धेरै स्टुडेन्टले यसरी लेख्छ, रुट एक्स लेखेर अनि प्लस एच गर्छ, यस्तो हुँदैन। ओके, यक्स जहाँनिर छ, यक्स रुटभित्र छ त यक्स प्लस एच पनि रुटभित्रै हुन्छ। ठिक छ स्टुडेन्ट्स, ओके। त यो यक्सको ठाउँमा हामीले के राख्यौँ, एक्स प्लस एच, यहाँ पनि के राख्ने, एक्स प्लस एच। त यो भयो फाइनल भ्यालु, यो भयो इनिसियल भ्यालु। ठिक छ, From first principle formula use गरिदेऊ। फ्रम फर्स्ट प्रिन्सिपल फर्मुला के हो त, from first principle we get, ल यसको फर्मुला हुन्छ dy by dx, dy by dx थाहा छैन अगाडिको क्लासहरू हेर्ने, लिमिट h tends to 0 अनि f of x plus h minus f of x, यो प्रिन्सिपल मेथडको फर्मुला हो, डिभाइड बाई h। ठिक छ नि, यो फर्मुला यसो सम्झिने, limit h tends to 0 final value, final value भन्नाले f of x plus h minus initial value, initial value भन्नाले एफ अफ एक्स तल एच। अब भ्यालु पुट गरिदिउँ, is equal to limit h tends to 0, यसको भ्यालु हेरेर त कति छ, यो छ e power root over x plus h अनि माइनस एफएक्सको भ्यालु कति छ, e power root x, e power root over x अनि डिभाइड बाई एच। ठिक छ स्टुडेन्ट्स, त यो भयो डिवाई बाई डिएक्सको भ्यालु। यसलाई हामीले इक्वेसन 1 सपोज गर्छौँ स्टुडेन्ट्स, इक्वेसन फर्स्ट। ठिक छ स्टुडेन्ट्स, हामीले के गर्यौँ त, फर्मुला युज गरिदियौँ, यो फर्मुला याद हुनु पर्यो, यसको भ्यालु यो राखिदियौँ, यसको भ्यालु यो राखिदियौँ, इक्वेसन 1 मान्यौँ। अब भेरिएबल चेन्ज गर्ने, यो 11 क्लास जस्तो त्यति सजिलो छैन। 11 क्लासमा जुन क्वेसनहरू थियो नि प्रिन्सिपल मेथडबाट, त्यो एकदम इजी थियो। त्यसमा अलिकति सब्स्टिट्युसन गर्नुपर्छ, विदाउट सब्स्टिट्युसन पनि हुन्छ, तर सब्स्टिट्युसन मेथड गऱ्यो भने इजी हुन्छ। अब के सब्स्टिट्युट गर्ने त्यही यसमा नयाँ कुरा छ। त यहाँ हेर, यो ई को पावरमा जुन रुट एक्स छ नि, ई को पावरमा रुट एक्स, त्यो रुट एक्सलाई के पुट गर्ने हेर राम्रोसँग, put root over x is equal to के अरे जेड मानिदिने अथवा वाइ मानिदिने, ठिक छ। मैले के मान्ने त? जेड मान्ने। रुट ओभर एक्सलाई के मान्ने? जेड मान्ने। अब बुकमा वाइ मानेर गरेको छ, तर वाइ भनेको त यो फङ्सन हो, त्यही भएर मैले why suppose गरिनँ, ठिक छ। रुट एक्सलाई जेड मान्ने एन्ड यहाँनिर जुन छ नि रुट एक्स प्लस एच, त्यसलाई के सपोज गर्ने त? रुट एक्स प्लस एचलाई के सपोज गर्ने त? जेड प्लस के। अब सब्सटिट्युट गर्ने आधार के हो त, बेस के हो त, कन्सेप्ट के हो त, त्यो पनि थाहा हुनु पर्यो त। हेर, एकदम सिम्पल छ। यो रुट एक्सलाई हामीले जेड मान्यौँ, ठिक। त यहाँनिर छ रुट एक्स प्लस एच। अब यो भ्यालुमा यो भ्यालुमा केही न केही त फरक छ, एक्ज्याक्टली सेम त छैन। रुट एक्स यहाँ पनि छ, रुट एक्स यहाँ पनि छ, तर प्लस एच छ। त यसको भ्यालुभन्दा यसको भ्यालु केही न केही त फरक हुन्छ, सानो क्वान्टिटीले फरक भए पनि केही न केही फरक हुन्छ। त्यही भएर हामीले यसलाई जेड मानेपछि यहाँनिर के मान्न सक्छौँ? जेड प्लस के। अलिकति फरक त गर्नु पर्यो नि। यसलाई जेड मानेपछि यो भ्यालुभन्दा यो भ्यालु अलिकतिले फरक त पर्छ। अब कतिले फरक पर्छ त? मानौ केले, ठिक छ। जस्तै इक्जाम्पलको लागि मानौ, एकछिनको लागि मानौ है, जस्ट सपोज गरौँ यदि रुट एक्सको भ्यालु मानौ 2 छ अरे, मानौ एकछिनको लागि जस्ट सपोज गरौँ है त, 2 छ जस्ट सपोज गरौँ। त रुट एक्स प्लस एचको भ्यालु केही न केही त फरक पर्छ, 2.00001, ठिक छ नि। रुट एक्सको भ्यालु 2 छ, जस्ट सपोज गरौँ एकछिनको लागि है, रुट एक्स प्लस एचको भ्यालु यस्तो हुन्छ। त हेर, यसमा केही न केही त फरक छ भनेपछि यसलाई हामी के लेख्न सक्छौँ? 2 प्लस 0.0001। त यो हो जेड, यो हो के, जेड प्लस के। बस यही कन्सेप्ट छ यसमा, अरू केही पनि होइन। यो नबुझे पनि फरक पर्दैन, के पुट गर्ने त्यो दिमागमा राखिहाल। यो ईलाई छोडेर पावरमा भएको यसलाई मान्ने जेड, त यसलाई के मान्ने? जेड प्लस के। यो पुट गरेपछि यहाँबाट जेडको भ्यालु निकालिदिने है, जेडको भ्यालु त थाहै छ, के को भ्यालु त यहाँबाट आफै भन्न के को भ्यालु कति आउँछ त स्टुडेन्ट्स? के को भ्यालु त जेड यतातिर जान्छ, यहाँ है root x plus h minus है माइनस जेड, ठिक छ। के को भ्यालु आयो root x plus h minus z। अनि जेडको भ्यालु के हो त? त्यो पुट गरिदियो, root over x plus h minus z, अनि जेड भनेको के हो त? Root over x. त के को भ्यालु यो डाइरेक्ट लेखिदिए पनि हुन्छ। कसरी लेख्ने? के को value root x plus h minus z, z भनेको रुट एक्स। त यसलाई यसरी पनि बुझ, के भनेको यो final value minus initial value, यो जेडको इनिसियल भ्यालु, यो जेडको मानौँ न फाइनल भ्यालु। त के भनेको कति हो त? चेन्ज हो, चेन्ज इन जेड हो, त फाइनल माइनस इनिसियल। त्यसरी डाइरेक्ट लेख्न सक्छौँ, के को भ्यालु यो माइनस यो, त यो आयो के को भ्यालु, ठिक छ। अब के को भ्यालु निकालिसकेपछि यहाँनिर हेर, त्यसपछि के लेख्ने? As h tends to 0 k tends to 0, यो सबैमा लेख्ने। मतलब यदि एच टेन्स टु 0 भयो भने के पनि टेन्स टु 0 हुन्छ। कसरी? एकदम इजी छ, यहाँ हेरेर ल, यहाँ हेरेर एच 0 छ अरे मानौ एकछिनको लागि, एच 0 छ, त यो के आयो? Root x, root x equal to z, अनि जेड भनेको के हो? रुट एक्स, त यो क्यान्सल, बस के को भ्यालु 0 आयो। अथवा यहीँबाट हेर न ल, यहाँबाट एच टेन्स टु 0 छ, त एच टेन्स टु 0 भयो भने मानौँ न एचको ठाउँमा 0 राखिदेऊ, त root x minus root x, यो 0 आयो कि आएन? आयो। त यहाँनिर एक्ज्याक्टली हुँदैन, एच टेन्स टु 0 त this quantity tends to 0। फेरि बुझ, एच 0को नजिक गयो भने, एच 0को नजिक गयो भने यो के हुन्छ? यो के को नजिक जान्छ? रुट एक्सको नजिक जान्छ। Root x minus root x tends to 0। यसलाई अझै इजी तरिकाले बुझ्नु छ भने एचको ठाउँमा 0 राखेर हेर, root x minus root x 0, त as h tends to 0 k tends to 0, यानि एच टेन्स टु 0 भयो भने के टेन्स टु पनि 0 हुन्छ। अब यो सबै कुराहरू लगेर इक्वेसन 1मा पुट गरिदिने है, इक्वेसन 1मा पुट गर्ने। त यहाँ के लेख्ने? फ्रम फर्स्ट इक्वेसन, यहाँ लेख from first dy upon dx यहाँ हेर students, limit h tends to 0, यो जस्ताको त्यस्तै सार्यौँ अनि ई को पावरमा के छ? Root x plus h. राम्रोसँग ध्यानले हेर, रुट एक्स प्लस एचलाई के मानेको छौँ यहाँनिर हेर, जेड प्लस के। त यो भयो e power z plus k minus e power root x, root x भनेको के हो? जेड हो। त यो भयो ई पावर जेड अनि डिभाइड बाई के। एकदम क्लियर छ। यसलाई हामी मानेका छौँ जेड प्लस के, यसलाई मानेको छौँ जेड। त यो भयो e power z plus k अनि यो भयो e power z upon h। ठिक छ यहाँसम्म। अब यो पुट गरिसकेपछि यहाँ हेरौँ, is equal to limit h tends to 0, अब यसलाई यसरी लेख, e power z into e power k अनि माइनस ई पावर जेड। एकछिन स्टुडेन्ट्स, यहाँनिर के थियो? यच थियो, यहाँनिर तल के भएको छ त्यो भएन, यहाँनिर यच नै हुन्छ अहिले। यो के हो त स्टुडेन्ट? यच छ। ठिक छ स्टुडेन्ट्स, यो यच हो है। ओके, त यो जुन ई को पावरमा जेड प्लस के छ त बिचमा प्लस छ भने यसलाई सेपरेट गर्न त मिल्छ, एउटै बेस छ, e power z into e power k, base base same भएपछि पावर पावर जोडिन्छ भनेपछि यो भनेको यो त हो। अब के गर्ने, यो यच छ नि, यो एचलाई हटाएर स्टुडेन्ट्स यहाँनिर के लेख्ने अनि फेरि यहाँनिर के अनि तल यच, यो र यो क्यान्सल भएपछि यच नै आउँछ। अब किन यस्तो गरेको त हेर, यहाँनिर यच छ त यसमा छैन नि, त्यही भएर तल माथि के राखिदिने, तल के राख्यौँ माथि के राख्यौँ, के र के यसरी क्यान्सल भएपछि फेरि यच नै आउँछ। त यो प्रोसेस बुझ्दै जाऊ है, प्रोसेस बुझ्दै जाऊ, मेथडहरू फलो गर्नु पर्यो, के अरे स्टेप्सहरू। अब यसपछि हेर, यसपछि हामीले के लेख्छौँ, यो लिमिट छ नि, यो लिमिट यसको पनि हो, यो लिमिट यसको पनि हो। हेर त यसलाई हामी दुईटा लिमिटमा लेख्न सक्छौँ। Limit h tends to 0 e power z, अनि यहाँबाट ई पावर जेड कमन तानिदियो, ई पावर जेड कमन लिएपछि e power k minus 1 upon k into limit h tends to 0, अनि यहाँनिर के को सरी यहाँनिर के बाई एच। मैले के गरेँ, यो लिमिटलाई डिस्ट्रिब्युट गरेँ, यो फङ्सनको लागि पनि यही लिमिट हो र यो फङ्सनको लागि पनि यही लिमिट हो। यो कहाँबाट आयो त 11 क्लासमा पढेको होला तिमीहरूले, म अलिकति रिभाइज गरिदिउँ कि एउटै लिमिट छ अरे, एउटै लिमिट छ मानौँ एक्स टेन्स टु ए, अनि ब्राकेटमा दुईवटा फङ्सन छ, एउटा एफएक्स छ एउटा जिएक्स छ अरे। त यो लिमिट यो फङ्सनको लागि पनि हुन्छ, यो फङ्सनको लागि पनि हुन्छ, एउटै लिमिट दुईटै फङ्सनको लागि हुन्छ। यो 11 क्लासमा फर्मुलाको रूपमा पढेको होला। यसरी limit x tends to a अनि जी अफ एक्स, त यो लिमिट यसको लागि पनि हो, यो लिमिट यसको लागि पनि हो। ठिक छ। अब यसपछि हेर students, is equal to limit h tends to 0, म प्रत्येक स्टेप लेख्दैछु त्यही भएर यो लामो भइरहेछ है। त अर्को क्वेसनदेखि हामी केही स्टेपहरू सर्टकटमा गर्छौँ। Limit h tends to 0, अब यहाँनिर के गरौँ स्टुडेन्ट्स, यहाँनिर यसमा यच त छैन, यसमा यच छ छैन, यहाँनिर के छ, यहाँ पनि के छ, त यो एच टेन्स टु 0लाई हटाएर यहाँ राखिदिने के टेन्स टु 0। अब कसैले भन्ला कसरी, त मजाले यहाँनिर के लेख्यौँ कि एच 0 भयो भने के टेन्स टु पनि 0 हुन्छ। त यो एच टेन्स टु 0 हट्यो, यहाँ यसको ठाउँमा के आयो त के टेन्स टु 0। अनि यो ई पावर जेड, ठिक छ, ई पावर जेडलाई के गरौँ, यसलाई बाहिर फालिदिउँ। बाहिर फाल्न मिल्छ कि मिल्दैन? त मिल्छ। कसरी? लिमिट केमा छ? एचमा छ, केमा छ, यो त कन्स्ट्यान्ट भयो। किन कन्स्ट्यान्ट भयो? किनकि यसमा न एच छ न जेड छ, के अरे न एच छ न के छ, त्यही भएर यो कन्स्ट्यान्ट भयो, यसलाई बाहिर निकालिदिने, ई पावर जेड बाहिर गयो। अनि भित्र के बच्यो त e power k minus 1 upon k। अनि यहाँनिर हेर students, limit h tends to 0, के को भ्यालु हामीले अघि निकालेका थियौँ नि, हो त्यो यहाँनिर काम लाग्छ, यो भ्यालु यहाँनिर पुट गरिदिने, root over x plus h minus root over x upon h।
ठिक छ, ई पावर जेड बाहिर आयो, limit h tends to 0 अनि e power k minus 1 by k, अनि यहाँनिर के भनेको यो भ्यालु राखिदिउँ। अब यो हेर त, यो त 11 क्लासमा यस्तो लिमिट गरेको होला तिमीहरूले, लिमिटमा यस्तो क्वेसन त गरेको छ। स्क्वायर रुट आयो भने के गर्छौँ हामी? रेसनलाइज गर्छौँ। त अर्को स्टेपमा किन रेसनलाइज गर्ने, यही स्टेपमा गरिदिने। यसरी यहीँनिर है मल्टिप्लाई गर्दैछौँ के त, root over x plus h plus root over x अनि divide by root over x plus h plus root over x, rationalize गऱ्यौँ। अब यसपछि हेरौँ स्टुडेन्ट्स, यसपछि आउँछ is equal to e power z। अब भन यो लिमिट भनेको 1 हो कि होइन? ई को पावरमा जे छ त्यही तल छ, माइनस 1 छ अनि त्यही भेरिएबल टेन्स टु 0 छ भनेपछि यो 1 भयो। हामीले फर्मुला पढेका थियौँ, ई पावर एक्स, यहाँ पनि x, x tends to 0 भनेपछि 1, सेम त्यस्तै छ। ई को पावरमा के, तल पनि के, माइनस 1, त्यो टेन्स टु 0 भनेपछि यो लिमिट भयो 1। अनि यहाँनिर हेरौँ, limit h tends to 0, a minus b, a plus b, a square minus b square। त सिधै लेखौँ म, x plus h minus x कसरी आयो बुझेको होला, यसको स्क्वायर माइनस यसको स्क्वायर, किन a minus b, a plus b, a square minus b square, यसको स्क्वायर गऱ्यो भने रुट हट्छ, यसको स्क्वायर गऱ्यो भने रुट हट्छ, तल हामीसँग के रह्यो त एच, यो एच अनि यहाँनिरको यो value root over x plus h plus root over x। यहाँसम्म क्लियर छ। अब यसपछिको स्टेप हेरौँ, ई पावर जेड, यहाँनिर हेर, यो एक्स र यो एक्स क्यान्सल, एच र एच क्यान्सल, त यहाँ यो त पुरै सकियो, एउटा एच यहाँनिर बाँकी रह्यो। अब यो 0 पुट गरिदिने यहाँनिर, अब यो लिमिट लेख्नु पर्दैन, वानको तल के भयो रुट एक्स, एच भनेको 0, root x plus plus root x, त्यसको आन्सर के आयो हेर, ई पावर जेड। अब लास्टमा जेडको भ्यालु पुट गरिदिउँ। जेड भनेको हामीले सपोज गरेका थियौँ रुट एक्सलाई, रुट एक्सलाई जेड मानेका थियौँ, त यो भयो ई पावर रुट एक्स र यो भनेको 1 by 2 into root x and this is answer। ठिक छ, त यति गरेपछि 6 मार्क्स आउँछ, अलि लामो हुन्छ तर मैले सबै स्टेपहरू देखाएको हुनाले लामो भएको छ। अब कहाँ कहाँनिर हामीले स्टेपहरू कम गर्न सक्छौँ त्यो अलिकति भनिदिउँ तिमीहरूलाई। ठिक छ, ल सुरुदेखि हेरौँ एकचोटि। यहाँनिर हेरौँ, पहिला के गर्ने, यसलाई एफएक्स मान्ने, एफएक्स भनेको वाइ हो, अनि यक्सलाई रिप्लेस गरिदिने एक्स प्लस एचले, त यता पनि के लेखिदिने रुटभित्रै x plus h। From first principle we get, अब प्रिन्सिपल मेथडको फर्मुला थाहा हुनु पऱ्यो। यो फर्मुला स्टुडेन्ट्स, फर्मुला कसो सम्झिने, डिवाई बाई डिएक्स भनेको limit h tends to 0 final value, यो फाइनल भ्यालु माइनस पछि यो इनिसियल भ्यालु तल एच, अनि यसको भ्यालु यो राखिदिने, यसको भ्यालु यो राखिदिने, यो आयो। यसलाई इक्वेसन 1 सपोज गर्छौँ। त्यसपछि यो ईलाई छोडेर यसको पावरलाई सपोज गर्ने अर्को भेरिएबल, यसलाई सजिलोको लागि के मानिदिने, जेड मानिदिने। ठिक छ, त रुट एक्सलाई जेड मान्यौँ, त यो जुन ई को पावरमा यो छ यसलाई सपोज गरिदिने जेड प्लस के, त जेडको भ्यालु थाहा छ तर what is the value of k थाहा छैन, त यो के को भ्यालु निकालिदिने, के को भ्यालु यहीँबाट आउँछ, यो जेड उता जान्छ, त root x plus h minus z अनि जेड भनेको रुट एक्स, यो भयो, this is the value of k। अनि लास्ट, अनि त्यसपछि यो लेख्ने कि as h tends to 0, यानि जसरी एच जिरोको नजिक जान्छ के पनि जिरोको नजिक जान्छ, यहाँनिर यसको ठाउँमा जिरो राखेर हेर्ने, root x minus root x 0 भइहाल्छ, त as h tends to 0 k tends to 0। त्यसपछि फ्रम 1 डिवाई बाई डिएक्स, यहाँनिर हेर, यसलाई के मान्यौँ जेड, त ई पावर जेड, यसलाई के मान्यौँ जेड प्लस के, यहाँनिर हेरिहाल, रुट एक्स भनेको z, root x plus h भनेको जेड प्लस के, त यहाँनिर भयो, तल एच त यहाँ पनि एच। अब यसपछि हेरौँ, यो ई पावर जेड प्लस केलाई हामी यसरी लेख्न सक्छौँ, e power z into e power k। Exponential function आयो भने सबैमा यो पार्ट सेम हुन्छ, हरेक क्वेसनमा यो पार्ट सेम हुन्छ यदि ई को पावरमा समथिङ आयो भने। भन्न खोजेको यो चारवटै क्वेसन्समा ई छ, भनेपछि यो वाला पार्ट सेम हुन्छ, यो वाला पार्ट पुरै सेम हुन्छ, हरेकमा यो रिपिट हुन्छ, ठिक छ। त एउटामा बुझेपछि अर्कोमा त तिमीहरू आफै गर्न सक्छौ। त e power z into e power k minus e power z, अनि तल एचलाई हटाएर के राख्ने, तल माथि के थपेको हो, थप्नै पर्छ। यहाँनिर एच छैन, के छ, त्यही भएर के तल माथि थप्ने, अनि यो एच यहाँनिर। अब लिमिटको एउटा प्रोपर्टी छ, एउटै लिमिट हरेक फङ्सनको लागि हुन्छ। त यहाँनिर इन्टु छ, त यो एउटा फङ्सन भयो, यो अर्को फङ्सन भयो। यो लिमिट यसको लागि पनि हुन्छ, त्यही लिमिट यसको लागि पनि हुन्छ। अनि e power z, e power z common पनि तानेको हो यहाँबाट। त्यसपछि यो ई पावर जेडलाई अगाडि लगिदिने, किन यसमा हेर लिमिट एचमा छ, त एच is the variable, अनि के पनि भ्यारिएबल हो। एच जिरो भयो भने के पनि जिरो हुन्छ, तर ई पावर जेडमा न एच छ न के छ, भनेपछि यो इन्डिपेन्डेन्ट भयो, यो लिमिटमा डिपेन्ड गर्दैन, त यो सिधै यो अगाडि आउँछ कन्सटेन्टको रूपमा, ई पावर जेड बाहिर आयो। अनि यहाँनिर के बच्यो, e power k minus one by k। अब यो एचलाई हटाएर के राखिदिने, यो हटाउन मिल्छ यहाँनिर, किनकि यहाँनिर हामी के लेखेका छौँ कि एच टेन्स टु जिरो भयो भने के टेन्स टु जिरो हुन्छ, त यो एच टेन्स टु जिरोलाई हटाएर राखिदिने के टेन्स टु जिरो, अनि e power k minus one by k। अनि यहाँनिर के गर्यौँ, यो सेम छ, के को भ्यालु जुन अघि निकालेका थियौँ नि, यहाँनिर यो के को value root x plus h minus root x यहाँनिर पुट गरिदिने, यहाँनिर के को भ्यालु यो तल एच। अब यो भनेको त 1 हो, e power x minus 1 upon x, x tends to 0, this limit is 1। र यो फर्मुला हरेक क्वेसनमा आउँछ, क्वेसन नम्बर 1 मा जुन चारवटा क्वेसन लेखेका छौँ हरेकमा यो केस आउँछ सिमिलर 1, बस यहाँनिर मात्रै फरक पर्छ, के को भ्यालु फरक पर्छ। यो यहाँनिर के को भ्यालु आएको छ root x plus h minus root x by h। अब यो स्क्वायर रुट भएको हुनाले थाहै छ, कन्जुगेटले मल्टिप्लाई गर्ने, अनि रेसनलाइजेसन, माइनस छ भने प्लस राखेर मल्टिप्लाई गर्ने। अब a minus b a plus b, त a square minus b square, यसलाई स्क्वायर गर्दा रुट हट्यो, यसको स्क्वायर गर्दा रुट हट्यो, x plus h minus x, तल एच बच्छ र तल यो बच्छ, ठिक छ। अनि यो रुट हटेपछि यो रुट हटेपछि एक्स र एक्स क्यान्सल, एच र एच क्यान्सल। अब यहाँनिर एउटा एच बाँकी रह्यो, यो त क्यान्सल हुँदैन, त्यहाँनिर जिरो राखिदिने। अब कसैले भन्ला सर यहाँनिर जिरो राखेको हुँदैन, त यदि यहाँनिर जिरो राख्न सोचिरहेको छु भने तिमीहरू लिमिट बुझेकै छौ नि 11 क्लासमा। यहाँनिर सुरुमै एचको ठाउँमा जिरो राखिदिनु भने त जिरो बाई जिरो फर्म हुन्छ, त्यो लिमिट होइन, त्यो त इन्डिटर्मिनेट फर्म हो। त यो पहिला एचलाई क्यान्सल गर्ने, जबसम्म तलको एच हट्दैन नि लिमिट आउँदैन। त यो एच यो एच क्यान्सल भयो, अनि तलबाट एच हट्यो, एउटा एच यहाँ बाँकी रह्यो, टेन्स टु जिरो छ, त्यहाँनिर जिरो भयो, त root x plus root x, 1 by root x plus root x। र यो एचको ठाउँमा जिरो राखिसकेपछि यो लेख्नु पर्दैन, त 1 upon root x plus root x, 2 root x, र लास्टमा जेडको भ्यालु, जेड भनेको हामी कसलाई सपोज गरेका छौँ हेरिहाल, जेड भनेको रुट एक्स हो, त यहाँनिर के राखिदिने, जेडको ठाउँमा ई पावर रुट एक्स, जेडको ठाउँमा रुट एक्स, त this is the answer, ठिक छ। त I hope तिमीहरूले बुझेको होला, बुझेको छैन भने यसलाई रिपिट गरेर हेर्नु, अझै पनि बुझेन भने कमेन्टमा सोध्न सक्छौ। अब एउटा क्वेसन त भयो, यसमै धेरै टाइम लाग्यो किनकि फर्स्ट क्वेसन थियो। अब हामीले केही स्टेपहरू जम्प गर्न सक्छौँ है त, कुन कुन स्टेप जम्प गर्ने हेर, यो देखाउनु पर्यो, यो फर्मुला नलेखिकन डाइरेक्ट यो लेख्न सक्छौ। एउटा त यो स्टेप तिमी जम्प गर्न सक्छौ, यो नलेखेर सिधै यो लेखिदिने। कसरी? यसो सम्झिने, यो फाइनल माइनस इनिसियल, सिधै final minus initial divide by h। त्यसपछि यो यसलाई छोडेर यसलाई जेड मान्ने, यसलाई जेड प्लस के, त यो त देखाउनै पर्यो। अनि यो के को भ्यालु सिधै यो लेखिदिने, यो वाला, यो पनि देखाउनु पर्दैन। के को भ्यालु यो फाइनल माइनस इनिसियल, त यो लेख्नु पर्दैन, ओके। अनि यो त देखाउनु पर्यो है। अनि त्यसपछि इक्वेसन 1 मा पुट गरेपछि यो स्टेप त देखाउनै पर्यो, ठिक छ, यो स्टेप देखाउनु पर्यो। अनि ई पावर जेड, ई पावर जेडलाई सेपरेट गरेको पनि देखाउनु पर्यो, किन ई पावर जेडलाई र ई पावर केलाई यो पनि देखाउनु पर्यो। हो, यो स्टेपबाट डाइरेक्ट यो स्टेप लेख्न सक्छौ स्टुडेन्ट्स, यो स्टेप लेख्न जरुरी छैन, सिधै यो स्टेपबाट यो लेख्ने। अब कसरी लेख्ने त हेर, e power z, e power z common आउँछ, त्यसलाई बाहिर राखिदिने, ठिक छ। अनि यो एचलाई हटाएर के राखिदिने, के टेन्स टु जिरो, अनि e power k minus one by k। अनि यो लिमिट कहाँनिर गएको बुझ्ने त यहाँनिर यसको अगाडि, यहाँनिर यो लिमिट यसको पनि हो, यो लिमिट यसको पनि हो, त यो लिमिट त यहाँ जान्छ जान्छ, त लिमिट एच टेन्स टु 0। तर यहाँनिरको जुन एच बस्छ त्यहाँनिर हटाएर के राखिदिने, यसको ठाउँमा के टेन्स टु 0। अनि यो ई पावर जेड त कमन गइसकेको छ, ई पावर के माइनस के। अनि यो लिमिटलाई यसको अगाडि लेखेर अनि यो के को भ्यालु यहाँनिर छ root x plus h minus root x by h, h tends to 0। त यो स्टेप नलेखिकन यसबाट डाइरेक्ट यो स्टेप लेख्न सक्छौँ। म अर्को स्टेपमा त्यही गर्छु, हेर कसरी सर्टकट हुन्छ। अनि त्यसपछिको स्टेप त इजी छ, अब यो भनेको 1 भइहाल्छ, यसलाई रेसनलाइज गर्ने, यसपछि सबै सार्नै पर्यो। दुई तिनवटा स्टेपहरू हामीले कम गर्न सक्छौँ, ठिक छ। अब नेक्स्ट क्वेसनहरू जुन ई पावर साइन एक्स छ, ई पावर टेन एक्स छ, ई पावर कस एक्स छ, त्यो नेक्स्ट क्लासमा गर्छु, नेक्स्ट भिडियो हेर्ने त्यसको लागि है। Okay, bye.